हेलो नमस्ते सेवारो दर्शकबिन, आज म यो श्रम संस्कृति पार्कको दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँनिर फ्रेममा सुरुमै तपाईँले देख्दै हुनुहुन्छ यो आरा धरान क्षेत्रको दृश्य र आज पर्यटकहरू आएर चाहिँ यहाँ आरा धरानमा यसरी फोटो सेसन गर्ने, अवलोकन गर्ने आदि कार्यहरू गरिराख्नु भएको छ। र यहाँनिर तपाईँले बाटो देख्दै हुनुहुन्छ, यहाँ ब्लकहरू चाहिँ डिजाइन गरेर यहाँ बनाइँदैछ र यो चाहिँ अहिले निकै धेरै बनाइसकियो। यो तलसम्म हामीले देख्दैछौँ कि यो गोर्खा चौतारीको प्राङ्गणसम्म चाहिँ यहाँ बनाइसकिएको छ र त्यहाँदेखि तल पनि बन्ने क्रममा हामीले यहाँ देखिरहेछौँ। र आज विशेष गरी शनिबार भएकोले धेरै नै यहाँ पर्यटकहरू आएर यहाँनिर अवलोकन गर्ने, फोटो सेसन गर्ने कार्यहरू भइरहेको हामीले देखिरहेछौँ। र अरू बेला चाहिँ खासै यति धेरै चाहिँ पर्यटकहरू यस क्षेत्रमा हामीले देख्न सक्दैनौँ। र विशेष गरी अहिले यो आरा धरान क्षेत्र यो मासतिर चाहिँ यहाँनिर निर्माण संरचना चाहिँ बनिरहेको छ, गोर्खा चौतारी पनि धमाधम बनिरहेको अवस्था छ भने यतिखेर चाहिँ यो क्षेत्रमा त्यति धेरै चाहिँ यो आइराख्नु भएको छैन कि भन्ने खालको मेरो व्यक्तिगत विश्लेषण छ। अब भने दर्शकबिन, म यो जुन गोर्खा चौतारीभन्दा अलिकति माथिल्लोपट्टि चाहिँ यहाँ भौतिक संरचनाहरू बनिरहेको अवस्था छ र यहाँको विशेष इन्जिनियर चाहिँ डम्बर लिम्बूले हेर्दै आउनुभएको छ। र आज विशेष म पनि यहाँतिर आइरहेको छु, यहाँ के कस्तो भइरहेछ र यहाँको चाहिँ एक दुई दिन अगाडि पनि मैले दृश्यहरू देखाइसकेको छु र यहाँ धमाधम कार्यहरू भइरहेको हामीले देखिरहेछौँ। यहाँनिर हामीले देख्दैछौँ स्क्वायर पाइप चाहिँ यहाँ बेन्डिङ हुने कार्य भइरहेछ र यो मेसिनद्वारा चाहिँ स्क्वायर पाइप यसरी बेन्डिङ गरिँदैछ दर्शकबिन। र यहाँनिर उहाँले ग्राइन्डर मार्फत चाहिँ केही काट्ने तर्खरमा हामीले देखिरहेछौँ। डस्टबिन उठाउने बनाउनु भएको हेभी हुँदैन। दर्शकबिन, तपाईँले यहाँ देख्दै हुनुहुन्छ यहाँ बेन्डिङ गर्ने मेसिन छ। यो चाहिँ स्क्वायर पाइपहरू यहाँ यसरी बेन्डिङ गरिँदो रहेछ र उहाँले चाहिँ यहाँ संरचनाहरू बनाउनको लागि उहाँ यहाँ डम्बर सर चाहिँ निसेन हट प्रोजेक्ट मार्फत यहाँ चाहिँ बनिरहेको छ र धेरै नै यहाँ बेन्डिङ गरिसकेको अवस्था छ। र योभन्दा अगाडि अथवा एक दुई दिन अगाडि आउँदाखेरि चाहिँ यहाँनिर लगभग 50% पनि कार्य सकेको छैन भन्ने गर्नुभएको थियो र आज चाहिँ विशेष गरी धेरै नै यहाँनिर उहाँहरूले कार्य गर्नुभएको मैले यहाँ देखिरहेको छु।
माथि चार स्क्वायर बनाउनु छ राम्रो माथि गोलो कि स्क्वायर माथि स्क्वायरहरू मिलिहाल्छ होइन।
त्यो स्क्वायर बनाउने माथि हाल्यो, त्यसलाई फेरि मजाले खुट्टा हालेर हालेर
अनि तपाईँको टक्क यो धेरै ठुलो पनि हुँदैन, बल हुनु अलिकति उता होइन। टक्क तपाईँको मुनिबाट यो गर्मीमा गर्ने अनि
हुन्छ त।
त्यसो स्कुल चाहिँ तर एकैचोटि सेन्टरबाट सबै लाइन त भएन।
कहाँ राख्ने गोपाल सर?
यो तपाईँको वरिपरि हिँड्ने ठाउँ छ नि, वरिपरि के त्यसको छेउछेउमा पोल लाउने हो कि त्यो माथि त्यो ठ्याक्कै उठाएको
ए, पानी यता झुन्ड्याउँदा हुँदैन,
रेडिमेड भन्दा चाहिँ यो सस्तो पर्ने हो।
हजुर,
पानी साह्रै छिटो पस्छ कि।
पस्दैन त पानी ओभर ह्याङ हुन्छ नि यसरी, बाहिरसम्म ह्याङ हुन्छ नि यसरी।
यो माथिको पाता आउट गर्दा हुन्छ नि त,
बल चाहिँ यतामाथि झुन्ड्याउनु चाहिँ राम्रो हो। मैले घरमा ठिया लागेर त्यो
बल झुन्डाउँदा त बल झुन्डाउँदा राम्रो देख्दैन नि त फेरि त्यो त माथि झुन्डाउँदा।
झुन्ड्याउने मात्रै धेरै वर्ष खप्छ क्या।
मुनिबाट पनि त्यसको उयो पाइहाल्छ होल्डर माथिबाट
दर्शकबिन, यहाँनिर हामीले देख्दैछौँ जिडब्लुटीका पूर्व इन्जिनियर डम्बर लिम्बू, हाम्रो यो
यताबाट
धेरै
गोर्खा
छेउबाट तार लगाएर
मैले धेरै घरको नि ठिया लागेर यो होल्डर ठिया लाग्नु चाहिँ धेरै छ है।
चौतारीका डिजाइनर गोपाल राई र एकजना सर हुनुहुन्छ। यसको यो जुन ठेक्का निर्माणको लागि
मैले पनि
यो हामीले जुन चलाउँछौँ नि त्यो माथिको
उहाँले काम गर्दै गर्नुभएको छ
त्यो त
रेडिमेडवाला चलाउँछौँ नि,
यस भौतिक संरचनाको लागि।
हो, रेडिमेडवाला पातलो पनि हुने रहेछ, हेर्दा चाहिँ राम्रो होइन।
त्यो चाहिँ छिटो जान्छ, त्यो छिटो जान्छ।
अब यहाँ अलिक राम्रो बेच्नेमा के।
दर्शकबिन, यतातर्फ आउँदा भनेको यहाँ हाम्रो सरहरू चाहिँ यहाँनिर जाली बुन्ने कार्यमा। नमस्कार सरहरू, के भइरहेछ यहाँ तपाईँहरूको? यो पिलरको लागि हो?
यो पिलरको भन्दा नि यो गोर्खा चौतारीको गेटको आर्ट्स हो यो।
हजुर हजुर, गेटको आर्ट्स।
हजुर
यो भनेपछि अलिकति बेन्ड भएको रहेछ होइन?
हजुर हजुर,
ढलाइ नै हुने सर यो?
यो प्योर बिम जस्तै ढलान हुन्छ, अनि त्यो माथि बुन्नु अलिकति अप्ठ्यारो भएर चाहिँ हजुर यहाँ बुनेर लगिन्छ।
ए ए ए यहाँ बुनेर चाहिँ लानलाई।
त्यस्तो यसको चाहिँ
ए भनेपछि यो रोडको चाहिँ अहिले स्टप गर्नुभयो तपाईँहरूले?
होइन, रोड कन्टिन्यू चलिरहेको छ। रोड हजुर, रोडमा पनि भाइ लागिरहेको छ।
चलिरहेछ।
अनि त्यो रोडैमा सबैजना लाग्दा अलिकति काम रफ्तारमा जानुपर्ने भएकोले यता बाँडिएर लागियो सर।
ए बाँडेर लाग्नु भएको छ।
हजुर,
ए विशेष सर यो तपाईँले कस्तो सिस्टमले गरिराख्नु भएको छ? हाजिरा हो कि ठेक्का हो कि?
यो
किनभने रोडदेखि यहाँ सबै संरचना तपाईँहरूले गर्दै आउनु भएको छ पहिलेदेखि।
हामी चाहिँ हाजिरा हो, हामी चाहिँ हाजिरा हो होइन, हाम्रो ठेकदारहरू हुनुहुन्छ नि।
हाजिरा हो? ए ठेकदारहरू हुनुहुन्छ।
हजुर
ए एक किसिमले चाहिँ ठेकदार मार्फत तपाईँले हाजिरा पाइराख्नु भएको छ।
हजुर हजुर
ए भनेपछि के मिस्त्रीकै
हजुर हजुर,
हाजिरा त हो नि होइन तपाईँहरूको? भनेपछि राम्रै छ, सन्तोषजनक नै छ भन्नु पर्यो होइन?
हाजिरा त हाम्रो ठेकदार साहबहरूले चित्त बुझाएरै दिनुभएको छ, राम्रो छ।
त्यही त होइन।
हजुर
अब मजबुत काम पनि गर्नुपर्ने छ होइन?
हजुर, काम पनि राम्रो छ हजुर, दाम पनि राम्रो छ हजुर।
ल धन्यवाद। ल काम पनि राम्रो छ।
हजुर, धन्यवाद हजुर।
ल धन्यवाद सर। दर्शकबिन, यहाँनिर उहाँहरू चाहिँ पहिलेदेखि नै यहाँ कार्य गर्दै आउनुभएको छ र आज चाहिँ विशेष यहाँ मुनि पनि खोलिएछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ निकै हाम्रो भोइस पनि थर्किने खालको हामीले यहाँ सुन्दैछौँ। यहाँनिर निकै अँध्यारो पनि छ, यहाँ देख्दै हुनुहुन्छ, निकै हाइट पनि त छ। माथिबाट देख्दाखेरि चाहिँ यति हाइट छैन कि जस्तो लाग्थ्यो, तर यहाँको अब चाहिँ यहाँको मुनि जति पनि टेकाइएका यहाँ हाम्रो काठका अथवा बाँसका बाटहरू चाहिँ यहाँबाट निकालिसकेको अवस्था छ। दर्शकबिन, यहाँ हामीले देखिरहेछौँ यहाँ जुन यहाँ बाटो चाहिँ एकदमै यहाँ डिजाइन राम्रो डिजाइनमा बनिरहेको छ र यहाँ बनाउनको लागि चाहिँ हाम्रो दाजुभाइहरू यहाँ एकदम सक्रिय रूपमा रहेको पनि हामीले देख्दैछौँ। र यहाँ चाहिँ यो बनाउनको लागि सबभन्दा पहिले चाहिँ यसै रडहरू मुनि बुनेर राखिन्छ र यस्तो पिस पिस तरिकाले यो बनाइएका छन्। र यो जुन हामीले यहाँ कलर कलरको यो ब्लकहरू देख्दैछौँ, यो ब्लकको मुनि चाहिँ यो रड चाहिँ लाग्ने गर्दछ र रडमाथि चाहिँ यसरी ढलान गर्ने कार्य हुन्छ। र यहाँनिर चाहिँ हामीले त्यसरी भइरहेको हामीले देख्दैछौँ। यहाँनिर रड बिछ्याइएको छ भने माथिबाट चाहिँ यहाँनिर ढलान हुने कार्य छ। यहाँनिर हामीले देखिरहेछौँ यहाँ मिक्सर मार्फत चाहिँ यहाँनिर माल मिटर निकाल्ने क्रममा हाम्रो यहाँ दाजुभाइहरू हुनुहुन्छ र अर्को थरी तलतिर चाहिँ यहाँ रड बुन्दै गरेको अवस्थामा हामीले देख्छौँ। र यतापट्टि चाहिँ दुईटा ब्लक चाहिँ यहाँ बनाइसकेको अवस्था छ। यहाँ चाहिँ दुई कलरको बनाएको छ, यो एउटा चाहिँ रातो छ भने पल्लो पहेँलो छ र यसरी नै यो बनाइन्छ। र यो विशेष कलर चाहिँ यो घोला लाउने सिस्टमले नै यहाँनिर लगाइँदैछ। र यो बुट्टा चाहिँ कसरी हानिन्छ त्यो पहिले नै मैले देखाइसकेको छु। यहाँ बुट्टा हान्ने कार्य पनि भइरहेछ। थोरै जुम गरेर पनि म तपाईँलाई आज पनि म देखाउने छु। बुट्टा चाहिँ यो डाईको सहायताले यसरी निकाल्ने गरिन्छ। र यो जुन हामीले यहाँनिर देखिरहेछौँ यो चाहिँ अलिकति सुकेपछि यसमा पनि त्यो डाईले यहाँनिर हानेर चाहिँ बुट्टा निकाल्ने कार्य हुन्छ। र यहाँनिर चाहिँ दाजुभाइहरू चाहिँ एकदमै कार्यलाई चाहिँ अगाडि बढाउनलाई एकदमै यहाँ तीव्र गतिमा कार्यहरू गर्दै आउनुभएको हामीले यहाँ देख्दैछौँ दर्शकवृन्द। यहाँनिर हामीले देख्दैछौँ यो बालुस्टर, यो चाहिँ रेलिङ, यो गोर्खा चौतारीको यस भवन भनौँ, यो चौतारीको वरिपरि बस्नेछ। र यहाँनिर हामीले यहाँ जुन यो देखिरहेछ यसमा पनि त्यो वरिपरि बस्नेछ भनेर इन्जिनियरले बताइसक्नु भएको छ। र यसको चाहिँ दुई साइडमै त्यसरी बस्नेछ। र यहाँनिर हामीले देख्दैछौँ यहाँ चाहिँ टाली पनि लाग्नेछ, किनभने यो यसको यो साइडमा चाहिँ टाली लाग्नेछ यो भित्तामा। त्यसको लागि चाहिँ टालीहरू पनि यहाँ सुरक्षित तरिकाले ल्याएर राखिएको छ। र यहाँनिर चाहिँ जुन यहाँनिर ढलान गर्ने कार्यमा चाहिँ हाम्रो दाजुभाइहरू एकदमै सक्रिय रूपमा लागिराख्नु भएको हामीले देख्दैछौँ। यहाँनिर
हेर्दै फेरि इमेजिन त गरिसकेको छ दाइ मैले यहाँदेखि त्यस्तो बाघ झर्छ भनेर।
दर्शकवृन्द, यहाँ हामीले माथि देख्दैछौँ यो चाहिँ फाइबर मार्फत बनाइएको र यो चाहिँ केही दिन अगाडि चाहिँ रोजन आर्टद्वारा चाहिँ यहाँ बनाइँदै थियो। यो चाहिँ माथितिर सकिएकोले अहिले चाहिँ उहाँहरू यहाँ देखिनुहुन्न र एक किसिमले यो चाहिँ माथि फाइबर सबै सेटिङ गरिसकेको अवस्था छ। ल त दर्शकवृन्द, आजले चाहिँ विशेष यस मेरो भिडियोमा चाहिँ यति दृश्यहरू मात्रै देखाएँ र योभन्दा अन्य दृश्यहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई फलो गर्दै गर्नुहोला र अन्य दृश्यहरू अर्को भिडियो मार्फत देखाउने छु भन्दै हस्त धन्यवाद, सेवारो।